यस्तो साह्रो हानेको थिएँ मैले। आमामा कटु त बङ्गै फाटेछ। ओइ
भैँसी बसो है अब कहाँबाट
गयो।
ओइ एकछिन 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 न। जुठाडा फाल्छस्।
ए जुठ भएर
ओइ मेरो यहाँ छाती दुखेर कुद्नु भएको थिएन।
तेरो छातीहरूलाई फुटाइदिन्छु म,
जय माटो। ओइ
फुटाइदिन्छु तेरो। मरिस् भने म जिम्मा हुँदिनँ है तिमी।
ल ल ल
होइन कति साह्रो
के गर्छस्? ओइ ओइ
उता जानु, उता जा।
कहाँ उठ्यो?
ए
कहाँ उठ्यो? भित्र बाहिर। ओरी छेउ आइज। जय माटो छेउ गुम्बा तल आइज। ओहो आजको बिहानीको सुरुवात चाहिँ यसरी भयो। यसरी भिडियोको सुरुवाती गरियो। यहाँनिर चाहिँ के भएको छ भनेदेखि आज यो पल्टाउने कुरो भएको छ।
उतापट्टिबाट
2000को बाजी
यहाँबाट पनि उछाल हान्नु जान्छ।
यहाँ त्यसै छ।
उता
अङ्कल सबैजनाले उताबाट घोचा, एकजनाले बिचमा पसेर पल्टाइदिनुपर्छ।
होइन पल्टाइदिउँ है।
अँ
पल्टाइदिउँ न।
लु भाउजूले भिडियो बनाउनुहुन्छ
ल यहाँ आउनु।
ए ल्याउ न, म यहाँबाट गरिदिन्छु, यहाँबाट
हँ
त्यहाँबाट हो र? त्यहीँबाट ठिक हुन्छ, देखिन्छ मजाले।
त्यहाँबाट उँधो पनि देखिन्छ,
पल्टिएको देखिन्छ नि त नि।
लु
फेरि देखाउनु है मजाले।
ए म पुरै देखाइदिन्छु।
तर त्यो यो नि
आयो आयो
यो यता त थोरै यता सार्नु पाएको भए जान्थ्यो। यो यता
यहाँ चाहिँ उता पल्टाउँदा ठेलौँ त, ले त भयो।
त्यसको यतापट्टि भारी छ क्या फेरि, त्यो भएकोले यता यता आउँछ कि। भैँसी बसो है अब कहाँबाट
गयो।
कहाँबाट बस्छ?
ल कसले हारे बाजी?
उता फर्केर हाँसिदिनु नि एकचोटि।
कसले हारे बाजी?
होइन, बस्नु पर्ने हो।
खोइ खाबा देखाइदेऊ न।
ल कसले हारे बाजी?
मैले हार्यो।
ए
यता जित्नुभयो।
दुईटा हात्ती त गयो त, टेन्टोको गयो गान।
बाजी।
खोइ यहाँ अरू पनि छ कि यसको जोडीहरू, यहाँ मिलाइदिनु पऱ्यो। ओहो
मऱ्यो होइन त हजार।
मरो
गयो गाँठे केटाको।
ओहो गयो होइन त,
अहिले खाजा खानुपर्छ, खाजा खाजा।
होइन, भइगयो त्यो, जे गरे पनि।
होइन यो जान्थ्यो नि त अनि। अघि तँलाई सुरुमै गयो भनेको त मैले।
ए बाबा यतिको किन जाँदैन त, अन्दाज हुन्छ नि त नि।
यतिकोमा चाहिँ होइन, त्यो बस्नु पर्ने चाहिँ हो होइन, त्यो हिसाबले चाहिँ
10 किलो झरेको भए बस्थ्यो नि फेरि।
भाइ भाइ नै हुन्छ, दाइ दाइ नै हुन्छ।
गयो अघि गयो भनेकै हो नि, किनकि यो सानो गरेको अलिकति ठुलो गराएको भए बस्थ्यो।
कहाँ झन्डै झन्डै छेउमा बस्ला
होइन फेरि यस्तो ढिस्का पारेको थियो भने बस्छ नि भाइ।
यहाँनिर क्या, यहाँ ठेसका आयो झन्डै झन्डै बस्ला, यता आएको स्वाट्टै जान्थ्यो होइन। यता
होइन, बस्न चाहिँ यहाँ बस्थ्यो क्या यो, तर के भयो?
बस्थ्यो होइन, यहाँ भित्रै त भनेको त मैले अहिले शङ्का लागेर चाहिँ यता ल्याउनु खोजेको, यहाँ घ्वाप्प भयो कि
होइन, ठिक छ।
यहाँ आठा बाँधेको भए फेरि जाँदैन थियो नि त।
होइन, यहाँ पनि बस्दा बस्दा जस्तो गऱ्यो त्यो।
यो खाटोमा परेर हो कि, खाटोमा परेर यताबाट मैले चाहिँ ल्याउनु खोजेको किन भन्दाखेरि यो डाँडामा चाहिँ एकपल्ट
आइडिया
बाजी हो, हारजित भइहाल्छ बाजीमा। तर बिहानै राम्रो बाजी गयो यार,
रमाइलो भयो नि त।
रमाइलो भयो एकछिन। बाजी थियो नि त।
तिमीलाई जित्ने मात्र हुँदैन नि त भाइ।
के
हार्यौ तिमी चाहिँ त्यो
को हार्यो? म होइन, अङ्कल र उहाँले बाजी राख्नु भएको।
त्यो अघि हाम्रो साथी कति म
ए दुईजना तपाईँ त होइन।
म पनि भन्छ पल्टिने, अनि यो बस्छ भन्ने, अङ्कल भन्छ पल्टिने,
भइगयो त।
ए जानु त।
पल्टियो। ओ चाहिँ भने गाइस अहिले बुढाहरूको बाजी हेरियो पर। बाजी अङ्कलले मार्नुभयो होइन, 1000 रुपियाँ मारेर खाजासाजा टन्न खुवाइनु हो, 1000 रुपियाँ चिलिम भयो। अब चाहिँ म यहाँ गोरु नारिसकेको छ भाइले अघि नै। अब यसलाई भने चाहिँ मैले मस्त जोत्नुपर्ने हुन्छ। त्यही हो। अब आज चाहिँ यो गहिरापट्टि चाहिँ मकै छर्ने कार्यक्रम भइसकेको छ हाम्रो चाहिँ।
पिङ्की आइज त रक्सी खानुपर्छ के त। पिङ्की मर्ला है।
कहाँ हिँड्छ?
हँ? रक्सी खाएको हौ कुकुरलाई।
ल छाटेको छु।
आइज आइज आइज, अलिकति खानु खानुहोस्।
पिङ्की आइज आइज पिङ्की।
के हो?
नमिठो पर्छ। पिङ्की आइज।
पर्दैन होला हौ।
जहाँसम्म त्यो माथिल्लो तल गएर बाटो माथिल्लो गएर उकाल्नुपर्छ। ऊ कान्छे आयो त कान्छे। फोन गर त सानोलाई।
कस्तो भयो पिङ्की? मिठो भयो?
पिङ्की आइज।
आइज आइज, यति खानु। मात्नुपर्छ नि त केटा।
भनेको।
भोलि हो, भोलि शिवरात्रिमा भोलि पर्छ।
ए भोलि गाजा खानुपर्छ यिनीहरूलाई। सुतेको सुतेको भयो त। मर्दैन यतिले यो। उठ है पिङ्की, उठ। अलिक परबाट गर, बाटो छैन हौ पिङ्की। ल शुभकर फुपूलाई भन्नु न।
माथि
होइन जाऊ भन्नु त्यो, अनि त्यहाँबाट चाहिँ पठाइदिँदा हुन्थ्यो नि।
बाटो कता हो थाहा
बिचरा मातेर
पिङ्की आइज आइज पिङ्की। के दे फुकुलीले आज पिङ्कीलाई?
के दिएको होइन।
के दिएको होइन,
माथि रहन्छ पक्कै त।
माथि रहन्छ। के दिउ आज? भरे भात पनि नखाने भयो अब। पिङ्की मर्छ अनि खान्छौ।
पिङ्की आइज यहाँ, आइज
मरोस् है पिङ्की।
पिङ्की, आइज पिङ्की। गीत गाउ त।
बाबादेखि यति बेला कति बासी जस्तो।
भनेकै थिए मेरै भई बस अब
यो त यहाँ काली काकीको नम्बर भेट्नु पर्यो।
जान जान, कुर कुर कुर।
यहाँ अनो भाँचियो गाइस होइन खेतमा, अनि बनाउँदैछु म चाहिँ।
बजार जानु भएको रहेछ नि आज?
अनो बनाएँ गाइस, अनो हलोको अनो। गोरु जोताइछ गाइस आजको दिनमा भने चाहिँ यस्तै छ होइन। अब सधैँभरि डुलेर पनि हुँदैन होइन, अब कहिलेकाहीँ चाहिँ यसो काम पनि गरेर देखाउनु पर्ने हुन्छ गाइस होइन, श्रम पनि गर्नुपर्ने हुन्छ नि त हामीले। जय माटो आयो क्या? जय माटो,
जय माता।
जय माटो, जय माटो।
सीताराम राई र उमा चामलिङलाई।
अत्याधिक बहुमतले विजय गराइदिनु हुन हार्दिक।
सीता राई जस्तो छ त, ऊ जस्तो मातिमको हेड मिस जस्तै छ त।
अर्कै हो, समानुपातिक मोटर त्यो पनि।
के गर्छस्? तेरो म टाउको चाहिँ म यसलाई यहाँबाट ढुङ्गाले तेरो फुटाइदिन्छु।
कहिले कसले फुटाइदिन्छ।
थुत्ता नचला है। भिडियो बनाउँदै आएर गाली बोल्छस्। हाम्रो गाइज के भन्छ कान्छ?
हाम्रो घरतिर
आयो आयो फिल्म मलाई लिन आयो।
ए
मुनु म त हिँडेको प्लेनमा अब काठमाडौँ जानु पर्यो। बस्नु है बक्सँग सुने।
कत्रो सानो त नि।
आज किन ढिलो आयो? 11 बजे आयो त आज प्लेन।
उब्रेको थिएन
जय माटो। गोरुले जय माटो बुझिसक्यो यहाँ। अनि जय माटो। ओइ ल ठिक छ केटा। छोरी माटो बुझ है फेरि अहिले
यहाँ नजोत्ने रे दादा।
माखो निकाल्ने नि अब।
हजुर।
निस्के। जय माटो, जय माटो। छेउबाट है, छेउबाट केटा हो एकदम। जय माटो। तल छेउ, तल छेउ छेउ बस छेउ बस। गाइज यस्तै हुन्छ हाम्रो घरमा चाहिँ कामहरू भन्ने कुराहरू चाहिँ होइन। अब सो के गर्ने, यस्तै हो।
उता खेल न उता
सबैलाई के के चुनाव लागिरहेछ, माहौल लागिरहेछ। चुनाव त सबैलाई लागेकै हो होइन, कसैलाई प्रेम दिवस लागिरहेछ होइन, हरेक हरेक लागिरहेछ।
यहाँ त्यस्तो ठाउँमा चाहिँ मल लाएको
हामीलाई चाहिँ प्रेम दिवस चुनाव सँगसँगै काम पनि लागिरहेछ। मकै छर्ने कार्यक्रम हाम्रो सरासर भइरहेछ होइन। यता काम पनि गर्ने, उता प्रेम दिवस पनि मनाउने। प्रेम दिवस त के मनाइराख्नु, यही हो हाम्रो प्रेम दिवस। सबैले मिलेर काम गर्नु पऱ्यो, सबै मिलेर बस्नु पऱ्यो, यही हो प्रेम दिवस है त गाइजहरू। अनि चुनाव भन्ने कुराहरू चाहिँ यता मलाई देखिहाल्नु भएको होला। यो देख्ने बित्तिकै चाहिँ अब के भनेर बुझ्नुहुन्छ तपाईँहरू आफै बुझ्नु होला। सो नराम्रो चाहिँ नसोच्नु होला, आफ्नो आफ्नो तर्कले आफ्नो आफ्नो उमा जसले पनि भोट त हालिहाल्छ नि होइन। जसले पनि अब जसले जे म घन्टी भन्नेले घन्टीमै भोट हाल्छ, म माटो भन्नेले माटोमै भोट हाल्छ, रुख भन्नेले रुखमै भोट हाल्छ, तारा भन्नेले तारामै हाल्छ होइन, अब घाम भन्नेले घाममा हाल्छ। त्यो आफ्नो आफ्नो हो, गाली चाहिँ नगर्नु यस्तोमा होइन। के के हाल्नु मन लाग्छ त्यतिमा हाल्दा भयो क्या, आफ्नो आफ्नो इच्छाको कुरा हो यो चाहिँ होइन। सो आफू जसले पनि एउटा एउटामा त भोट हाल्ने नै हो नि त होइन। जसले जे भने पनि यो वाद हामी जनताहरू वाद विवाद गरेर काम छैन गाइज। हामी जनताहरू चाहिँ बरु यसरी उतातिर लाग्दै पनि यसरी काम गर्दै गर्नुपर्छ। म चाहिँ अहिले भर्खरसम्म जोतेर आएको, अब फेरि एकछिन यहाँनिर चाहिँ भिडियो बनाऊँ कि भनेर आएको म चाहिँ त्यहाँ भाइलाई दिएर। त्यही हो गाइजहरू है त। के भयो अरे, अन खुस्की होला त्यो, अन खुस्किरहन्छ, मैले बनाउनु चाहिँ बनाएको थिएँ। जय माटो, जय माटो भन्न
जय माटो,
साला,
गएर सातो भन्नु कान्छ।
जय माटो भन्, जय माटो, जय देश, जय हर्क साम्पाङ।
जय माटो, जय माटो, जय देश, जय अर्को साम्पाङ।
लु जा मल फाल्नु जा। टिम खोटाङ, हामी चाहिँ खोटाङबाट गाइज भन्दा यहाँ।
ओइ बुढो सिमी यता आउन, म
हामी चाहिँ खदानगढ गाइस,
ल कता को को यहाँ सुन, यहाँ भन् भन्, तैँले भाषण हान्नु त एउटा, के के भन्छस्, केमा भोट हाल्नु भन्छस्? लु आइज त यहाँ, ल ल
अर्को साम्पाङमा
माटोमा
तैँले भाषण ठोक्यो एउटा। ल तँ हर्क साम्पाङ भइस होइन, तँ पनि हर्क साम्पाङ हो क्या एउटा, बुझिनस्?
के छ
सबै हर्क साम्पाङ हो, तँ हर्क साम्पाङ हो, म हर्क साम्पाङ हो। अब तैँले भाषण दे ल। अब यो देश बनाउनको लागि हामीले के गर्नुपर्छ they they नि दे, नलजै दे।
मलाई खासै पार आएन।
आँटा आएन? जाँड खान्छस् त? जाँड खायो भने आँटा आउँछ अरे। ए ल दे, तिमी दिन्छौ? ल दे नि दे।
देशको लागि
अँ देशको लागि तेरो विचारमा के गर्नुपर्छ लु भन त, लु भन् लु।
यस्तो सानो मान्छेलाई त्यस्तो कुरा सोधेर हुन्छ?
अनि यसको विचारमा
विचार त उसको अहिले केटाकेटी खेल्ने विचार छ।
त बिचमा प्वाक्क नबोल न।
कस्तो पाक्क यत्रो मान्छेलाई चाहिँ कसरी त्यसको बारेमा के गर्नु कसो गर्नु भन्ने थाहा हुन्छ त।
पानीहरू खाने।
अँ
अनि
भन्न, तँलाई इच्छा मनमा लागेको कुरा भन्न लु, भन् भन्, तँलाई जे आउँछ त्यही भन्न क्या, केही भन्नु पर्दैन अरू।
जाऊ बुनु पनि भन्दै एक दुई शब्द हानिदेऊ। जाऊ जाऊ
लु के छ त भन्,
इङ्ग्लिसबाट हानिदिनु न दादाले नबोलोस् खान्छ।
हाम्रो चप्पल पर छ।
हो कि के नि
तँलाई नदिने? थुक्क त मलाई नियतै नहुने रहेछ।
बुनु भन त।
जय माटो, जय माटो, कसेर
जय माटो, जय माटो, जय माटो,
जय देश।
जय देश,
यता हेर, जय माटो जय देश,
जय माटो, जय देश,
कसेर के जय माटो जय देश।
जय माटो, जय देश,
जय हर्क साम्पाङ।
जय हर्क साम्पाङ,
यहाँ हेरेर कसेर जोसले जय हर्क साम्पाङ।
जय हर्क साम्पाङ।
जय मेरो बाउ भन्नु न, के को ड्याडी, जय ड्याडी भन्नु न।
ल ठिक छ, ल ल सर म हो श्रम गर्नुपर्छ केटा,
गर्ने हो।
बुनु म
सिक्नु परेन हो। मल कसरी छर्छ त्यहाँ सिका मान्छेलाई मल यसरी छर्नुपर्छ भनेर। हो अँ अँ जाऊ तिमी त्यहाँ मल छर्नु,
हात कुटिन्छ एकछिन न त।
ऊ त्यहाँ पर क्या पर, ऊ त्यहाँ ए वर वर यसमा फालो, यहाँ
मरि आउँदैछ
फालो फालो, अलि मजाले फुटा।
मालिकलाई।
खान्छ ल। मेरो जाँड पनि आयो, अलिकति जाँड खानुपर्ने हुन्छ, अलिक धेर।
यता आइसकेको एक अलिकति।
आमामा कत्रो ल्याइदिएको थियो। आज भने चाहिँ यो गहिरा चाहिँ जोतिसक्यो होइन, यतापट्टि अब यो डाँडापट्टि जोत्नु बाँकी छ तिनीबाट, अनि तलतिर चाहिँ अब अलिक भिजाएर जोत्नुपर्ने हुन्छ हामीले होइन। सो मेरो केटाहरू पनि थाके जस्तो छ।
घाँस पराल लगाइदिनु त।
अँ पराल लगाइदियो भयो, फुकार लगाइदिने कि अब तिनीहरूलाई पनि भाषा नआयो भनेको। अब यस्तै हो गाइस, अब सहयोग गर्ने ठाउँमा सहयोग गर्नुपर्छ, आफ्नो काम पनि छोड्नु हुँदैन, आफ्नो काम पनि गर्नुपर्छ।
अब भान्सामा आउनु।
अनि सो अब मान्छेले भन्छ ए मन चोर्नु खोज्छ के, भोट चाहिँ घन्टीमा हाल्नुपर्छ भनेर मन चोर्नु खोज्छ। म चाहिँ सिधै घन्टी हो भन्नु क्या भन्नेले चाहिँ होइन। हुन त अब चर्चामा आएको भनेको अब रुख होइन, अनि यो के यो घाम, अनि यो के घन्टी अनि माटो यस्तो आइरहेछ होइन। सो आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो ठाउँमा लाग्नु पायो नि त आफ्नो इच्छाले। त्यही भएर म चाहिँ कसैलाई केही नभनौँ क्या, कसैलाई केही नभनौँ। इच्छा लाग्नेले अब आफ्नो आफ्नो इच्छा हुन्छ नि त। सो यो हामी बाजेर केही हुँदैन कि यो। तपाईँहरू कमेन्टमा ए म धेरै कमेन्टको हेरिरहेको हुन्छु कि त्यो उतिर आफ्नो आफ्नो इच्छाले आफ्नो आफ्नोतिर लाग्नु पायो, आफ्नो आफ्नो ढङ्गले चुनाव लड्ने हो। अनि यत्रो प्रतिस्पर्धा नभए त अब भन्दै भएन नि यो त। यो त्यसैको लागि त यो चुनाव हुँदैछ त, कसले के गर्ने कसले के गर्ने भन्ने हुन्छ। सो त्यसैको लागि त चुनाव हुँदैछ नि, नभए एउटा स्वतः होला एउटालाई दिए भइहाल्थ्यो नि होइन, राजाको देश भइहाल्थ्यो नि। त्यसैले त यो चुनाव एउटा यो चाहिँ अब लगभग हाम्रो परीक्षा हुँदैछ, यो परीक्षामा पास हुने कि फेल हुने चाहिँ तपाईँहरूको हातमा हुन्छ है त गाइजहरू। त्यही हो, मेरो केटाहरू पनि थाकिरहेको छ है होइन। म चाहिँ फेरि सिधै माटो भन्छु, जय माटो होइन।
भन्नेले चाहिँ सिधै भन्ने हो कि खुल्ला खुल्ला रूपले दिने हो नि होइन।
कहाँ लगाइदिनु कि नै?
मान्छेले भन्छ अब ठ्याक्क अब त्यतिखेर थाहा हुन्छ।
हाल्गो कहाँ लगाइदिनु?
फुकाएर लगाइदिने हो कि यतिकै लगाइदिने हो?
फुकाएर चाहिँ कसले हेर्छ र?
लु यहाँ दिए भयो त नि,
बस्नु पऱ्यो नि फुकाएर त होला नि, होइन फेरि ल खाऊ।
लु खा। यो मेरो केटाहरू पनि गलो नि त होइन, अब यिनीहरूलाई पनि पानी पनि ल्याइदिने,
पानीले खाँदैन होला।
तिर्खाएको होला नि केटाहरू। अझ 3 गोरा छ अब यो, किनभने यो सानो सानो गोरा चाहिँ अप्ठ्यारो हुन्छ कि जोत्नु, लास्ट गलिन्छ पनि मसिनो गोरामा जोत्दाखेरि चाहिँ हलो उचाल्दा उचाल्दा। यो ठुलो ठुलो गोरा छ, अब 3 गोरा चाहिँ यिनीहरूमा चाहिँ आनन्द हुन्छ नि त सर।
के को जरा नि यत्रो?
ल आयो आयो भात खानु, खोइ के को हो हलोले निकाल। अब भने चाहिँ गाइज यतिखेर कति बज्यो, 1:30 भयो। अब चाहिँ हामीले खाना खानुपर्ने हुन्छ गाइज यार। ल केटा हो, तिमीहरूको पनि जिन्दगी यस्तै छ, के गर्छौ त? तिमीहरू पनि खतरा श्रमिक हो, तिमीहरूले पनि माटोलाई भोट हाल्नुपर्छ भनेर चाहिँ नभनौँ, रेला पनि नगरिहालौँ होइन। ठिक छ केटा हो, खानालाई काम त गर्नु पऱ्यो नि त केटा हो। तिमीहरूलाई पालेर मात्रै हामीले घाँस दिएर काटेर दिएर मात्रै भएन, तिमीहरूले पनि हाम्रो लागि केही गरिदिनु पऱ्यो नि त होइन केटा हो? हो भन्न, हो हो भन्न, भन्दैन केटाहरू यार। भन्ने भएदेखि जाँदा हामीलाई मारिसक्थ्यो यिनीहरूले है। के गर्नु, मान्छे पशु भएपछि के लाग्छ र। तर यिनीहरूले होइन, यिनीहरूले यो त काम गरेको, सोही काम त जसले पनि गर्नु पऱ्यो नि त होइन। तिमीहरूले सक्ने काम तिमीहरूले गर्नु पऱ्यो। त्यो जाउँ न भात खानु जाउँ, भोक लाग्यो, रिङ्गटै चलिसक्यो आज त भोकले। किनभने यो गइरापट्टि चाहिँ नसिधाइकन भातै नखाने भन्ने मेरो एउटा उ थियो क्या। अब यो तिनवटा यो लामो लामो जोत्नु त सजिलो हुन्छ नि त, सुई सुई। त्यही भएर गाइस ल केटा खाँदै गर है त तिमीहरू।
नचलाइ
के गर्छस्, खेल्छस्?
तिमीलाई तेरो मुड अनुसार भिडियो बनाइदिनु पर्ने।
के गर्छस्, खेल्छस्? के गर्छस्? ओइ ओइ त्यसले त कहाँ पाइयो त?
होस् नि, फेरि मलाई रिस नउठा नि।
के ओइ
उसले भन्यो नि, बाजेले भन्थ्यो
ल के गर्छस्,
नचलाइ मसँग।
ल के गर्छस्, के गर्छस्, के गर्छस्, खेल्छस्? के गर्छस्? डरायो डरायो गाइस, डरायो। साथीहरू बुढको
दार छान्दैन दादा।
मलैसरी हात होला। कसले मल छरेको?
मैले भाउजूले।
म त खान भ्याउँदैन केटा।
कसले छान्छ त? तेरो मलको रस छ केटा, नङभित्र मलै मल छ, छान त केही हुँदैन त।
सुली लगाएर छान्दिनँ न, के को मल नौभित्र मलै मल।
दुख्छ फाल्छस्?
ए जुठ भएर
ओइ मेरो यहाँ छाती दुखेर कुद्नु भएको छैन।
तेरो छातीहरूलाई फुटाइदिन्छु म।
आइज आइज
नचला मसँग हुन्छ, मलाई गिलासले ताछिदिन्छु फेरि
ब्याग के कान्छ?
म भन्दैछु है। हुन्छ
हेर दुलै नै हाम्रो फाइट।
आइज फुटाइदिन्छु तेरो।
आइज
मरिस् भने म जिम्मा हुँदिनँ है फेरि।
ल ल ल
हुन्छ आइज आइज, छाती साथी तेरो फुटाइदिन्छु।
आइज।
आइया।
तैँले खोजेको आज।
मरे मरे। ए सासै फेर्नु भयो नि त। त्यस्तो साह्रो हानेको थिएँ मैले। आमामा कटु त बङ्गै फाटेछ। ओइ कटु त बङ्गै फाटेछ त। आइए गोरुहरू पनि टुवा परिरहेको। एकछिन बिसा केटा हो, फेरि जोत्ने हो। हो त्यो शीतलमा बस। ल कटु नै फाट्यो यार बङ्गै। कटु फाटेको हेर्दैछ, कटु फाटेको हेर्दैछ गाइस। अब नचलाउँ है। खै कान्छे नि के छ?
मेरो बाउको झम्पन
ए
हो भाडालाई त्यो पम्प हान्ने कता छ?
हामी त कस्तो मिल्छौँ पो त है।
कुन पम्प हान्ने?
फेरि आज त कान्छी भयो त कम्ता राम्री भइरहेको छैन।
अस्ति ल्याएको छु त जेठाले।
आमामामा कोरी बाटी गरेर चटक्क परेर कानमा लगाएर।
जेठाले हौ अनि तपाईँले ल्याएको केलाई हान्नु ल्याएको?
ओहो यता हेरौँ न
मेरो भैँसी राम्रै झिँगाले बस्नु नदिएर हान्नु दबाई हान्नु पऱ्यो भनेर कहाँ राख्यो त?
कान्छी नि।
तपाईँको लानु भएको अनि
एकछिन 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 न।
के अरे?
ए
खेतबाट उलेको के
के
लु भयो नचलाउँ अब सुर्ती खाउँ कान्छी बोजू।
अन्त सुर्ती आइज त।
ए उसले यहाँ सासै फेर्न हुने गरेर हिर्कायो कान्छी बोजूले।
कत्रो निकालेको त नि त मार्नु पर्ने
कान्छी बोजूले यहाँ भूत लाएर झन्डै माऱ्यो।
भेटिन्छ त खोज्दाखेरि। तँलाई मैले के भनेको थिएँ आउँछ
नातिनी बोजूले त मलाई मार्छ गएर।
यो खोज्ने त यो
खेल्छस्
तँलाई अलिकति बनाइदिनु भने तेरो मुड चेन्ज अफ हुन्छ।
खेल्छस्
मसँग चाहिँ चलेको चलेको नगर, काँसा थाले काटिदिन्छ है म फेरि।
के?
मलाई रिस उठ्दैछ आज।
अँ तँलाई रिस उठ्दैछ आज। कसरी उठ्यो? कहाँ उठ्यो? कहाँ उठ्यो?
यहाँ
कहाँ उठ्यो? कहाँ उठ्यो? कहाँ उठ्यो? तँलाई कहाँ चाहिँ उठ्यो रिस? कहाँ उठ्यो? कहाँ उठ्यो?
माथि गुडेको थियो अनि चक्कर भने पेटमा रहेछ गाडी गाठी
कहाँ उठ्यो रिस?
जोगीमा के भन्यो?
कहाँ उठ्यो रिस? खै सुर्ती खाऊँ बाजु।
म भोटिलाई पानी दिन्छु अनि त्यो माथिल्लो घोडा मकै छोडिदिन्छु। तल्लो घोडा छोडेको छ, तल्लो घोडा गोरु कहाँ गयो नि? आरी लिएर जा पर गोरुलाई पानी अनि अब छोड म खोइनी खान्छु यहाँ छोडे छोड।
सोचिन जा।
बोझो होला है।
यहाँ लगाइदिनु न,
अनि यो यस्तो जाठो अरे थप
लगाइदिनु न आएर।
खै त
सासुरे लाएर कफीभित्र लगाइदिनु
खोइ खोजेको त त्यो
ओइ
बसिहाल्छ।
के कम कमीहरू चाहिँ होला छोडेर कि नहोला
के आएको त?
हेरे मुखमा लगाएर कस्तो खान्छस् नि।
यो मात्रै अर्को झिँगा त्यस्तो हाल न।
होइन म कहाँ छु त म
त्यो त हुन पो त अहिले आँखा पऱ्यो भने
के
यसो गाइज मैले एक लाती दिएको होइन, कटो ड्वाङ्गै। हेर्नु
ल तैँले हानिस् राख ड्वाङ्गै।
कसले हान्नु त?
यो के उद्रेको छ तर खन्दैन देख्छ।
यो हेर्न गाइज, पछाडिबाटै देखिन्छ होला अलिअलि।
ए यहाँभित्र लाग्छ है नाला।
नखुवाइदिइहाल्छु।
यस्तो एक लात दिएको, यस्तो फ्या परेको कटो त प्ल्याप्तै गयो।
दुब्लो छ झस्केर
कति पऱ्यो नि
नुहायो नुहाएको म त नुहाउनु भ्याउँदिनँ।
कान्छेर बुझ्नु चल्दैन हो।
दुईजना सँगै बसेर नुहा
मिल्दैन मिल्दैन बाबु, मिल्छ।
मारामार गर्दै।
मारा मार्दा होइन भरे खुट्टा खुट्टा गर्दैन। एउटा छेदिनु हुँदैन, एउटा त लाखको चलाइ गर्छ। पातर हेर नाकभरि सिँगान छ्या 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 भेडी।
ए मुख धु, मुख धु
मुख उसले धोइसकेको, अझै धोइसकेर पनि नाकभरि
नखाउ क्या त सिगानको पात्रा। जा नचलिराख है म अहिले फेरि लु हौ होइन कति मरिराखेको नचलि।
साह्रो तपाईँलाई उडिरह्यो।
के जिस्केर हेर्छ नि त्यो? हेर्दा त थाहा हुन्छ नि त
अब त दिनै पर्ने भयो नि।
म अलिक उता ओह्रालो भएको छु कि। आइज ल आइज
पर सम्ममा जाऊ न, सम्ममा।
आइज हान्छ हेर्ने।
खेल्नु हेर्नु नहेर न।
आइज
यसको त गाईको गाई
आइज।
गाई के जस्तो त
गाईहरू न
र त गाई
अलिक ल्याउनु न यता साइला।
भने साह्रो एकदम कस्तो अचम्मको मान्छे भनेर डाँडो होल्ड उल्का चाहिँ नगर है फेरि।
बुनु पनि सानो नगरेर पसिहाल।
मलाई भाँच्नु फेरि। गोरु पनि विचार गर्दै गर है।
म थालीमा छ
जाखान्छु पानी दे,
हौ त्यहीँ छ नगर न।
पानी दिएन होइन, घाँस गाई
पानी दिँदैन त।
घाँस खाइसकेको
ग्यास घाँस खाइसकेर गयो क्या, पानी दिएन भने पानी खाएर दाउरा लान्छ तल पर छ उति पानी जुटाएर पर छ।
खै कहाँ छ अनि?
कान्छीमा चाहिँ कहाँ त हिँड्नुभएको?
यसले चाहिँ गोरुले पानी खुवाउने खुवाउनु सकेको नि त।
दुखेर मऱ्यो त।
के दुखो त्यति नै खोजेँ।
ए छाती झन् चिरिएर मासु
झन् चिरिएसको त चिरा चिरा भइसक्यो मासु। कसैले वास्ता व्यवस्था गर्दैन, सबैले अलिक वास्ता व्यवस्था गर।
त्यो चिरिएर बाहिर निस्क्यो नि त्यहाँ मुटु निस्किन आँट्यो।
सालै त मासु चिरिएर सास फेर्नु भएन अरे अस्ति।
कुन खालको चिरिएको छ? डक्कुलो खालको छ।
यस्तरी कसरी सिकाउनु तान्नु हुँदैन,
ए
अनि हाच्छिउँ गर्नु हुँदैन।
इच्छुङ गर्नु नि त, हाच्छिउँ नगर्नु।
त्यही त इस्यु त गर्छु न, म कस्तो कराउँथेँ हाच्छिउँ गर्दा।
त्यसो त हाम्रो त कति भयो कति त्यति अरू केही होइन, त्यो ढुङ्गा फालेको माटो फालेको उसलाई त्यत्रो भयो।
ठिक हो ठिक हो।
खाँदै सुत्दै बस्यो भने गरिदिन्छ नि।
ढुङ्गा फाल्दा राम्रो हुन्छ त।
कहाँ हिँड्नु कान्छा?
काम छैन।
हो आज गोरु नखालेको?
गोरु घाँस काट्नु भनेर खोलिन।
जा जा
त्यो पानी त्यहाँ खुस्का पाइपमा अनि
अनि खुवा अगाडि है।
कान्छा नधसार्न कुच्चिन्छ। पानी अब
यहाँ कत्रो फोका आएको मेरो नाकमा।
हग्दै छु होला।
होइन, डन्डीफोरकोमा हो।
हग्दै छुयो भने फोका आउँछ?
नाक आउँदैन त।
घाउ चाहिँ आउँछ।
हग्दै नाक छुयो भने मेरो आउँदैन त।
केलाई छुदिन्छस् त नछुन।
अचम्मको कुरा, नयाँ कुरा सुन्ने है गाई। हग्दै नाक छुनु त एकपल्ट सबैजनाले हग्दै नाक छुँदाखेरि घाउ आउँछ अरे। के के आउँछ अरे?
केही आउँदैन, पिलो आउँछ।
पिल्लो खाएको।
गयो भने ठिक छ।
अनि बिहिबार आउने कुरा छ भने होइन?
खै के
के गर्ने
यत्रो सुन्दर
त्यो त आएको
कना फेरि
अन्डा फेरि
कना फेरि यहाँ भनेको यहाँ
पर जाऊ रे पर्न फेरि
अङ्कल त फेरि त गडुरको छ नि त। ओहो आमा फेरि उपर अरे ला
यहाँ यहाँ
पर्दैन, यता आइज, यता यता
यहाँ यहाँ
जाऊ पर जाऊ, यता हेर्ने पर अङ्कल
यता।
यहाँ आऊ,
त भनेको त टेर्दैनस् न त, तेरो फेरि
पर जाऊ।
यहाँ यहाँ आऊ, यहाँ आऊ, यहाँ
वज्रपात हुन्छ त।
फेरि कुटाइ खाने भयो।
काटौँ हौ खुट्टा। यहाँ
जाऊ जाऊ जाऊ, छिटो छिटो पस,
यहाँभित्र, यहाँभित्र, यहाँ गोलोभित्र।
दुलो भित्र पसिहाल।
ल आउट, बाहिर बाहिर बस, जाउँ न यहाँ, यहाँ पख एकछिन बाहिर जाउँ त, अलिक ठुलो बनाउँ रेखा।
भित्र बाहिर खेल्ने हो क्या अङ्कलले सिकाउने अरे।
उसलाई थाहै त छैन के भित्र न बाहिर।
ल मैले भित्र भन्दा होइन, यहाँभित्र छिर्नु पऱ्यो, बाहिर भन्दा यहाँबाट बाहिर जानु पऱ्यो है।
स्कुलमा खेल्छ अरे।
ल यहाँ उभो, यहाँ भित्र,
त बुढीको दिमाग कतिको रहेछ।
बाहिर
फुत्रा फुत्रा उफ्र न,
बाहिर
फुत्र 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 फुत्र।
बाहिर भनेको, बाहिर भनेको यता जानु पऱ्यो बाहिर भन्दा, बुझ्यौ? ल बाहिर
फुत्त उफ्रेर बाहिर जाउँ न,
अब लट्ठी फुक्यो है मुनिले।
बाहिर गइहाल्यो।
अब के फुक्यो?
त्यहाँ बसेर बाहिर अङ्कलले के भनेको छ? भनेको टेर्नु पर्छ कि पर्दैन?
ती बसिरहेको, ती बसिरहेको।
क्या अब फेरि भेट्ने भयो, अब कुटा खायो।
अब फेरि आउँदै फेरि अङ्कलले अब मार, ती भित्र बस, ती भित्र बस, ती भित्र बस।
बाहिर
बाहिर, अब भित्र,
फेरि भित्र
फुत्र फुत्र उफ्रेर, हो बाहिर
गुड उफ्रिँदै
बाहिर
उफ्र फुट फुट।
बाहिर, भित्र बाहिर बाहिर, भित्र भित्र, खोइ एउटा आएन, बाहिर बाहिर बाहिर, भित्र भित्र, अलि अलि, बाहिर बाहिर, भित्र
खोकी लागेर मर्ने बेला भयो।
भित्र, बाहिर बाहिर, भित्र बाहिर, भित्र बाहिर, भित्र बाहिर
भित्र भित्र मुनि भित्र।
भित्र
अर्को माथि बटाएर
भित्र। छाती हाँस्नु भएको ल। भित्र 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 हौ, अलि भित्र, बाहिर बाहिर, भित्र भित्र भित्र।
बुनु हातमा मुखमा हातमा लाउ न।
एउटा कन्डोमा एउटा मुखमा।
यसो गर्नुपर्छ कि बुनु यसो कान्छा सिका त भित्र बाहिर बुनुलाई, बुनुलाई सिका त भित्र बाहिर,
ल यहाँ आइज, सिका सिका उसले जानेन। यहाँ हौ तिमी, यहाँ यहाँ
मलाई त आउँदैन।
बुनुलाई सिका त।
यसमा हो त्यसमा
बुढोहरूलाई यसरी सिकाउँदैन के स्कुलमा?
त्यो कन्डमा दुलो अझै सानो छ, अझै सानो बनायो
हो त्यसरी अलिक ठुलो रेखा बनाएर के अनि सिकाउनु पर्ने स्कुलमा चाहिँ
ल।
सिकाउँछ अरे।
सिकाउँछ।
ऊ मान्दैन, म आउँछु कुन दिन अनि सुन्नु आउँछु।
लु बुढो भित्र उफ्रेर सिकाएन बुढो उफ्रेर।
भित्र उफ्रेर उफ्रेर भित्र बाहिर भित्र भित्र बाहिर बाहिर भित्र बाहिर भित्र बाहिर भित्र बाहिर भित्र बाहिर बाहिर।
हो बुढो भित्र उफ्रो बाहिर बाहिर।
हो उमर आऊ तिमी, आऊ तिम्रो पालो यहाँ यहाँ उभियो।
आउनु दाइले जस्तो गर्ने त।
बुढो त्यसै गरेर दादा जस्तो उफ्र
ल भित्र
अब
उफ्र खै उफ्रेको उफ्र न
बुरुक्क बुरुक्क क्या बाहिर उफ्रेर उफ्रेर है पख एकछिन यो रेखा यति यति रेखा भित्र
उफ्र कान्छा जस्तो उफ्र त
जित्नेलाई पुरस्कार,
उफ्र कान्छा जस्तो उफ्र न
हो जित्नेलाई पुरस्कार है।
उफ्र न बुढो उफ्र।
भित्र उफ्रेर क्या बुरुक्क बुझेन? ऐ दादा कसरी उफ्रेको थियो थाहा भयो?
सेन्ट्रल फुड पुरस्कार।
दादा कसरी उफ्रेको थियो? बुरुक्क हो के हो के हो त्यसरी ल भित्र
हजार हजारको बाजी पनि खाइदियो काको, हजार हजारको बाजी पनि खाइदियो आज।
गुड।
बुरु दुईटा खुट्टा फ्याट्ट यसरी यसरी भित्र हो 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 मिलो मिलो बाहिर बाहिर फुरुक्क के भित्र बाहिर बाहिर अलिक भएन भित्रै भयो यो हो अलि रेखामा जानु पर्यो भित्र बाहिर अलि उफ्रेर जानु पर्यो क्या उफ्रेर
बाहिर निस्किनु न।
भित्र बाहिर हो भित्र बाहिर
उफ्रेर फुत्त। अँ
भित्र बाहिर बाहिर भित्र बाहिर
अँ
भित्र बाहिर बाहिर बाहिर
पाराले उनीहरूले पाराले
अँ
भित्र बाहिर।
नाना गर्छ त जान्दछ नि सबै,
हो अबदेखि स्कुलमा खेलाउँदाखेरि यस्तै खेलाउँछ, खेलाउँदैन स्कुलमा खेलाएन?
नाराहरू मात्रै गर्छ जान्दछ सबै बुझ्छ के। अस्ति रक्सी ल्याएको थियो सबिनाले, अनि रक्सी यता सुरु रक्सी देखिरहेको के सबिना आइपुग्यो, ठुलोमा आइपुग्यो, लुकाएको अत्ते खाएर नबुन भनेर खाए पछाडि राखेँ कोरायो त म।
इन आउट खेलाउँदैन बरु, खेलाउँछ होला।
उसले अरू फेरि राख्छ लुकाएको।
भोलिदेखि स्कुलमा खेलायो भने यस्तो खेल्नु बुझ्यौ?
जा पढ्नु बाहिर नानाहरूको गाउँ म त जान्न हो, म त खाटभित्रमा पढ्छु।
हो, जाऊ काइँ लिएर आऊ कपाल त्यतिखेर कट्नु नहुँदैन नि झ्या।
कसो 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 गरेर राख्ने उता उभिरहेको बेला गिलास मैले तानेर सबै उठेर हिँड्यो।
जानु काइँ लिएर
नक्कली सबै कुरा जान्दछ नि, बुझ्छ नि, नाटक गर्छ मात्रै हो कि।
म खोलिदिन्छु, जाऊ न कपाल काइँ लिएर।
म यो रक्सी खाँदा ए रक्सी खाँदैछु।
अरे अरे अरे
ओर्ले कहाँबाट हो यहाँबाट? ओर्ले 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 उता देखा त
अरे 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 अरे।
यतिको जाँठो ओर्लिहाल्दैन भयो। ल गाइस अब लास्ट गाह्रो गाह्रो गरा रह्यो अब भने चाहिँ अन्तिम चरणमा आइपुग्यो। भए पनि एक घन्टा जस्तो झन्डै लागिहाल्छ। त्यो नाला पन्सा गएर उधो है कुरो बुझ्यो? अँ ए ल केटा तिमीहरूको पनि अब यो एक गरा जोतेपछि तिमीहरू पनि छुट्टी पाइस्। साह्रो पऱ्यो, गाह्रो छ, आफ्नो आफ्नो काम गर्नै पऱ्यो सबैले।
अघि म थाहै भयो थिएन।
एक सुम्ला लाउँ क्या यहाँ
त तपाईँ त्यसले हान्नु, म कोदालीले हान्नु।
हट हुँदैन म हिँडेँ। यो जोतिसकेर भिडियो पनि बनाइसक्नु छ आज यार, मजाले बनाइसकेको छैन भिडियो केटा। अब लास्टै हो लगभग अब एक घन्टा जति लाग्छ यसलाई, धेर त लाग्दैन केटा।
आइया, यो चाहिँ केटाहरू पनि गलेर होइन यस्तो गरेर चाहिँ आँखा के नभए यस्तो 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 गर्छ नि त होइन, गर्छ त्यो पनि। यहाँ हेर्नु न है, साँच्चै भयो त है, ऊ गरिरहेछ जाँठाहरू। ए नवीनहरूको हाइफाई सानो हुन्थ्यो, तल गएर लाज सबै ऊ तान्नु खोजेको। तल चुट्टा पहिले, तल चुट्टा उँभो भरे उँधो झार्नु सजिलो हुन्छ। तल चुट्टा र उँभो तान, बुझ्यो? ओइ ल, ओइ ओरी छौ आइज, जय बाटो छौ गुम्बा तल आइज, ओहो तल आइज, ए ल है केटा, लास्ट है, लास्ट लास्ट यति हो। एक घन्टा जति केटाहरूलाई अझै बाँकी छ। ओइ ओइ आइज, मेलो आइज, ल केटा, बस भयो। ल ठिक छ, हाम्रो फलाटे स्कुल सानो स्कुलमा पनि यसो आर्टिस्टहरू आउनुभएको रहेछ। स्केच यो चित्रहरू बन्दो रहेछ भनौँ न, चित्रकला सिधै भन्दा नेपालीमा। ए पहिले चाहिँ यस्तै हो यसको पारा।
आउटलाइन।
अनि हजुरहरूको घर चाहिँ कता पर्यो?
हाम्रो सोलु।
सोलु।
हजुर।
ए ल ठिक छ। के कुन राई तपाईँहरू?
म चाहिँ कुलुङ राई, उता दाइ चाहिँ खालिङ।
ए कुलुङ राई।
हजुर।
ल ठिक छ है, राम्रो छ। यहाँनिर चाहिँ अब के के को पिक्चर बन्दैछ यहाँनिर चित्रहरू?
यहाँनिर राष्ट्रिय चिन्हहरू भनेर गाई, डाँफे, अनि राष्ट्रिय गान भन्छ, अनि लालीगुराँस, सिमरिक, चन्दा, अनि नेपालको नक्सा पनि भन्ने रहेछ, अनि हाम्रो त्यो निशानी छाप त्यस्तै त्यस्तै भन्ने भयो।
हजुर हजुर, ए हजुर हजुर हजुर, ए
अनि ECD क्लासमा त्यो ABCD क खहरू त्यो अक्षरसँगको जस्तै A for Apple त्यस्तो टाइपले
हजुर हजुर, ए ठिक छ।
भन्न लाग्छ भनौँ न।
ल ठिक छ। कति वर्ष लाएर सिक्नुभयो?
तपाईँको अब गर्न त बच्चैदेखि गरिन्थ्यो, अहिले आएर चाहिँ मैले +2 देखि पढ्न थालेको हो।
हजुर।
अहिले ब्याचलरको लास्ट इयर पुग्यो भनौँ न।
ए
त्यस्तो हुँदा तपाईँको अलमोस्ट 6 इयर हुन लाग्यो भनौँ न।
ए यो गर्दै हिँडेको चाहिँ यो पेसामा।
हजुर हजुर हजुर।
ल ठिक छ है, ल ठिक छ, राम्रो छ। सो म चाहिँ अब त्यही हो, काम गर्नुपर्छ घर गाउँतिर यस्तै हो। ल गर्दै गर्नुहोस् है त, म यता यसो यता हेर्छु। अनि यसो म चाहिँ अब काम गर्दा गर्दा हलो जोत्दा जोत्दा गरेर यतातिर डुल्दै फिर्दै आउँदाखेरि यहाँनिर बनाउँदै हुनुहुँदो रहेछ। के छैन यस्तै हो। ल श्रम गरेर आउनुभएको, खोइ भेस्ट देखाउनु भएको कायदा हुन्थ्यो।
बेस्ट यहाँ।
ल ठिक छ, ल ठिक छ, यो यता त नदेखाउँ हामी। ल ठिक छ है, ल ठिक छ। श्रम, जय माटो, जय माटो।
जय माटो।
म पनि भर्खरै उताबाट आइपुगेको थिएँ, दाइहरू आइपुग्नु भएको छ। खोइ यता।